आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्मको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई।
केही सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।
पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण, यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो
ओम शान्ति। आज बाबाको साकार मुरली छ 2077 चैत 21 गतेको। बाबा सारमा भन्नुहुन्छ, मीठे बच्ची, तिमी बाबाको यादमा एकुरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। मीठे बच्ची, तिमी बाबाको यादमा एकुरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। प्रश्नमा छ, यादमा बस्ने विधि के हो? यसबाट के के लाभ हुन्छ? यादमा बस्ने विधि के हो? यसबाट के के लाभ हुन्छ? उत्तरमा, जब यादमा बस्छौ, बुद्धिबाट सबै कामधन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही सम्झ। देह र देहको सम्बन्धको जाललाई समाप्त गरेर देह अभिमानबाट पर हो, अर्थात् आफू मरेपछि दुनियाँ मर्यो। जीवन जिउँदै, जीवन छँदै सबै कुरा भुलेर एक बाबाको याद रहोस्। यो हो अशरीरी अवस्था। यसबाट आत्माको मैला निस्कँदै जान्छ। गीतमा छ, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। प्यारा बच्चाहरू, यादको यात्रामा बसेको छौ, जसलाई भनिन्छ निष्ठामा अथवा शान्तिमा बसेका छौ। केवल शान्तिमा बसेका छैनौ, केही गरिरहेका छौ। स्वधर्ममा टिकेका छौ, तर यात्रामा पनि छौ। यो यात्रा सिकाउने बाबाले साथमा लिएर पनि जानुहुन्छ। उनीहरू हुन् जिस्मानी ब्राह्मण, जसले साथमा लिएर जान्छन्। तिमीहरू हौ रुहानी ब्राह्मण। रुहानी ब्राह्मण ब्राह्मणको वर्ण अथवा कुल भनिन्छ। अहिले बच्चाहरू यादको यात्रामा बसेका छौ त सत्संगमा बस्ने हो भने गुरुको याद आउँथ्यो। गुरु आएर प्रवचन सुनाउँछन्, त्यो हो सारा भक्ति मार्ग। यो यादको यात्रा हो, जसबाट विकर्म विनाश हुन्छ। तिमी यादमा बस्छौ, जंक अर्थात् कटु निकाल्नको लागि। बाबाको निर्देशन छ, यादद्वारा कट निस्कन्छ, किनकि पतित पावन म नै हुँ। म कसैको यादको कारणले आउँदिन। मेरो आगमन पनि ड्रामामा निश्चित छ। जब पतित दुनियाँ परिवर्तन भएर पावन दुनियाँ हुनु छ, आदि सनातन देवी देवता धर्म जुन प्राय लोप हुन्छ, त्यसको स्थापना फेरि ब्रह्माद्वारा गर्नुहुन्छ, जुन ब्रह्माको लागि नै सम्झाइएको छ। ब्रह्मा नै विष्णु सेकेन्डमा बन्छन्, फेरि विष्णुबाट ब्रह्मा बन्नमा 5000 वर्ष लाग्दछ। यो पनि बुद्धिले सम्झनु पर्ने कुरा हो। तिमी जो शूद्र थियौ, अहिले ब्राह्मण वर्णमा आएका छौ। तिमी ब्राह्मण बनेपछि शिव बाबाले ब्रह्माद्वारा तिमीलाई यो यादको यात्रा सिकाउनुहुन्छ, खात निकाल्नको लागि। यो रचनाको चक्र कसरी फिर्छ त्यो त बुझेका छौ। यसमा कुनै पनि समय लाग्दैन। अहिले हो पनि वास्तवमा कलियुग। उनीहरूले केवल भन्छन् कलियुगको अहिले आदि हो, तर बाबा बताउनुहुन्छ कलियुगको अन्त हो, घोर अन्धकार छ। बाबा भन्नुहुन्छ तिमीलाई यी सबै वेद शास्त्रको सार सम्झाउँछु। तिमी बच्चाहरू बिहान जब यहाँ बस्छौ तब यादमा बस्नुपर्छ, नत्र मायाको तुफान आउँछ, धन्दातर्फ बुद्धियोग जान्छ। यी सबै बाहिरका पञ्चायत हुन्। जसरी माकुराले कति जालो निकाल्छ, सारा निल्छ पनि। देहको कति प्रपञ्च छ, काका मामा गुरु गोसाई कति ज्याला देखिन्छन्, ती सबैलाई हप गर्नु छ देहसहित। मातृ देही बन्नु छ। मनुष्यले जब शरीर छोड्छ तब सबै कुरा भुलेर जान्छ। आफू मरेपछि दुनिया नै मर्यो। यो त बुद्धिमा ज्ञान छ, यो दुनिया खतम हुनु छ। बाबा सम्झाउनुहुन्छ, जसको मुख खोल्दैन उसले केवल याद गर। जसरी यी बाबाले पनि याद गर्छन्, कन्याले पतिलाई याद गर्छिन्, किनकि भन्छिन् पति परमेश्वर हुन्। त्यसैले बाबाबाट बुद्धि निस्किएर पतिमा जान्छ। उहाँ त पतिहरूका पनि पति हुनुहुन्छ, प्रियतम हुनुहुन्छ नि। तिमीहरू सबै हौ प्रियतमा। भगवानको सबैले भक्ति गर्छन्। सबै भक्तहरू रावणको पहरामा कैद छन्। त्यसैले बाबालाई अवश्य दया लाग्छ नि। बाबा रहमदिल हुनुहुन्छ, उहाँलाई नै रहमदिल भनिन्छ। यस समयमा गुरु त धेरै प्रकारका छन्। जसले केही शिक्षा दिन्छ उनलाई गुरु भनिन्छन्।
यहाँ त बाबाले प्र्याक्टिकलमा राजयोग सिकाउनुहुन्छ। परमात्मा सिवाय यो राजयोग सिकाउन कसैलाई आउँदैन। परमात्माले नै आएर राजयोग सिकाउनु भएको थियो। फेरि त्यसबाट के भयो, यो कसैलाई थाहा छैन। गीताको प्रमाण त धेरैले दिन्छन्। साना कुमारीहरूले पनि गीता कण्ठ गर्छन्, तर तब केही न केही महिमामा हुन्छ। गीता कहाँ गुम भएको छैन। गीताको धेरै महिमा छ। गीताद्वारा, गीता ज्ञानद्वारा बाबाले सारा दुनियालाई नयाँ बनाउनुहुन्छ। तिम्रो काया कल्पतरु, कल्प वृक्ष समान अथवा अमर बनाइदिनुहुन्छ। तिमी बच्चाहरू बाबाको यादमा रहन्छौ, बाबालाई आह्वान गर्दैनौ। तिमीले बाबाको यादमा रहेर आफ्नो उन्नति गरेका छौ। बाबाको निर्देशनमा चल्ने पनि शोक हुनुपर्छ। हामीले शिव बाबालाई याद गरेर नै भोजन खान्छौँ, मतलब शिव बाबाको साथमा खान्छौँ। अफिसमा पनि केही न केही समय मिल्छ। बाबालाई लेख्दा, कुर्सीमा बस्दा पनि यादमा बस्छन्। अफिसर आएर हेर्छन्, उनीहरू बस्दा बस्दै गुम हुन्छन्, अर्थात् अशरीरी हुन्छन्। कसैको आँखा बन्द हुन्छ, कसैले खुलै रहन्छ। कोही यसरी बसेको हुन्छन्, केही पनि देखेको नै हुँदैनन्, गुम भए जस्तै यस्ता यस्ता हुन्छन्। बाबाले डोरी खिच्नुभयो अनि मौजमा बसेका छौ। उनीसँग तपाईलाई के भयो भनेर सोधेमा भन्छन्, म त बाबाको यादमा बसेको थिएँ। बुद्धिमा हुन्छ, मलाई बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बनेपछि तिमी मेरो पासमा आउँछौ। त्यहाँ पवित्र नभइकन कहाँ जान सकिन्छ? अब पवित्र बन्ने कसरी, त्यो बाबाले नै बताउनु सक्नुहुन्छ। मनुष्यले बताउन सक्दैन। तिमीले केही न केही बुझेका छौ भने अरूको पनि कल्याण गर्न सक्छौ। तिमीले कसैको पनि कल्याण गर्न बाबाको परिचय दिने पुरुषार्थ अवश्य गर्नु छ। भक्ति मार्गमा पनि हे परम पिता परमात्मा भनेर याद गर्छन्। परम पिता दया गर्नुहोस्। पुकार्ने एउटा स्वभाव बनेको छ। बाबाले तिमी बच्चाहरूलाई आफू समान कल्याणकारी बनाउनुहुन्छ। मायाले सबैलाई कति बेसमझ बनाइदिएको छ। लौकिक बाबाले पनि बच्चाहरूको चालचलन ठिक देखेनन् भने भन्छन्, तिमी त बेसमझ छौ। एक वर्षमा पिताको सारा सम्पत्ति उडाइदिन्छन्। बेहदको बाबा पनि भन्नुहुन्छ, तिमीलाई के बनाएको थिएँ, अहिले आफ्नो चालचलन त हेर। अब तिमी बच्चाहरूलाई थाहा छ कस्तो अनौठो खेल छ। भारतको कति पतन हुँदै गएको छ। भारतको पतन उनीहरूले आफूलाई यस्तो मान्दैनन्। हामी गिरेका छौँ, हामी कलियुगी तमोप्रधान बनेका छौँ। भारत स्वर्ग थियो, अर्थात् मनुष्य स्वर्गवासी थिए। ती मनुष्यहरू नै अहिले नरकवासी छन्। यो ज्ञान कसैमा छैन। यी बाबाले पनि जान्दैनथे। अहिले बुद्धिमा चमत्कार आएको छ। 84 जन्म लिँदा लिँदै सिँढी त अवश्य झर्नु नै पर्छ। माथि चढ्ने ठाउँ नै छैन। झर्दै झर्दै पतित बन्नु छ। यी कुरा कसैको बुद्धिमा छैन। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ। तिमीले फेरि अरूलाई सम्झाउँछौ। तपाईहरू स्वर्गवासी हुनुहुन्थ्यो, अहिले नरकवासी बन्नु भएको छ। 84 जन्म पनि लिएका छौँ, पूर्ण जन्म त मान्छन् नि। त्यसैले अवश्य तल झर्नु छ। कति पूर्ण जन्म लिएका छन् त्यो पनि बाबाले बताउनु भएको छ। यस समयमा तिमीले महसुस गर्छौ, हामी पावन देवी देवता थियौँ, फेरि रावणले पतित बनायो। बाबाले आएर पढाउनु पर्छ शूद्रबाट देवता बनाउनको लागि। बाबालाई लिबरेटर गाइड भन्छन्, तर अर्थ जानेका छैनन्। अहिले त्यो समय छिट्टै आउँछ जुन सबैलाई थाहा हुन्छ। हेर केबाट के बनेका छन्, ड्रामा कस्तो बनेको छ। कसैलाई सपनामा पनि थिएन हामी लक्ष्मी नारायण जस्तो बन्न सक्छौँ। बाबा कति स्मृतिमा लिएर आउनुहुन्छ। अब बाबाबाट वर्षा लिने हो भने श्रीमतमा चल्नुपर्छ, यादको यात्राको प्र्याक्टिस गर्नुपर्छ। तिमीलाई थाहा छ, पादरीहरू पैदल जाँदा कति साइलेन्समा हिँड्छन्, उनीहरू क्राइस्टको यादमा रहन्छन्।
उनीहरूको क्राइस्टसँग प्रेम छ। तिमी रुहानी पण्डाहरूको प्रीत बुद्धि त परम प्रिय परमपिता परमात्मासँग छ। बच्चाहरूले जानेका छन् नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै राजधानी अवश्य स्थापना हुन्छ। जति पुरुषार्थ गरेर श्रीमतमा चल्छौँ, बाबाले त धेरै राम्रो राम्रो मत दिनुहुन्छ। फेरि पनि ग्रह दशा यस्तो बस्छ जसकारण श्रीमतमा चल्दै चल्दैनन्। तिमीलाई थाहा छ, श्रीमतमा चल्दा नै विजय हुन्छ, निश्चयमा नै विजय छ। बाबा भन्नुहुन्छ, तिमी मेरो मतमा चल, किन सम्झन्छौ यी ब्रह्माले मत दिन्छन्? सदैव सम्झ, शिव बाबाले राय दिनुहुन्छ, उनले त सेवाको मात्र मत दिन्छन्। कसैले भन्छन्, बाबा यो व्यापार धन्दा गरौँ, बाबाले कुनै यस्ता कुराका लागि मत दिनुहुन्न। बाबा भन्नुहुन्छ, म आएको छु पतितबाट पावन बनाउने युक्ति, न कि यी कुराका लागि। मलाई बोलाउँछौ पनि, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। यसैले म त्यो बताउँछु, धेरै सहज छ। तिम्रो नाम छ नै गुप्त सेना। उनीहरूले फेरि हतियार बाण आदि देखाउँछन्, तर यसमा बाण आदिको कुनै कुरा छैन। यो सबै हो भक्ति मार्ग। बाबा आएर सच्चा मार्ग बताउनुहुन्छ, जसबाट आधा कल्प तिमी सचखण्डमा जान्छौ। त्यहाँ अरू कुनै खण्ड हुँदैनन्। कसैलाई सम्झायो भने पनि मान्दैनन्। यो कसरी हुन सक्छ? केवल भारत नै थियो। क्राइस्टभन्दा 3000 वर्ष पहिला भारत स्वर्ग थियो नि, तब अरू कुनै धर्म थिएनन्। फेरि वृक्ष वृद्धि भइरहन्छ। तिमीले केवल आफ्नो बाबालाई, आफ्नो धर्मलाई भुलेका छौ। आफूलाई देवी देवता धर्मको सम्झने हो भने नराम्रो चिज आदि केही पनि खाने छैनौ, तर खान्छन् किनकि ती गुण छैनन्। आफूलाई हिन्दू भनिदिन्छन्, नत्र लाज आउनु पर्ने हो। हाम्रा पूर्वज यस्ता पवित्र र हामी यस्ता पतित बनेका छौँ, तर आफ्नो धर्मलाई भुलेका छन्। अहिले तिमीले ड्रामाको आदि मध्य अन्तलाई राम्रोसँग बुझेका छौ। कुनै पनि यस्तो कुरा भयो भने भन्न सक्छौ, यो कुरा अहिले बाबाले बताउनु भएको छैन, नत्र व्यर्थ अल्मलिन्छौ। भन हामीले पढिरहेका छौँ, सबै कुरा अहिले नै जान्ने हो भने त विनाश भइहाल्छ, तर होइन, अहिले मार्जिन छ। हामीले पढिरहेका छौँ, अन्तमा सम्पूर्ण पवित्र हुन्छौँ। नम्बरवार पुरुषार्थ अनुसार कट निस्कँदै गएपछि सतो प्रधान बन्छौँ। फेरि यस पतित दुनियाँको विनाश हुन्छ। आजकल भन्छन् पनि परमात्मा कहीँ अवश्य हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। समय त वास्तवमा विनाशको हो नि। बाबा नै लिबरेटर गाइड हुनुहुन्छ, जसले फर्काएर लैजानुहुन्छ। लामखुट्टे समान मर्नेछन्, यो पनि जान्नुहुन्छ। सबै एक रस यादमा बस्दैनन्। कसैको एकुरेट योग रहन्छ, कसैको आधा घण्टा, कसैको 15 मिनेट, कोही त 1 मिनेट पनि यादमा रहँदैन। कसैले भन्छन् म सारा समय बाबाको यादमा रहन्छु। त्यसो भए उसको चेहरा हँसिलो चम्किरहेको हुनुपर्छ। अतीन्द्रिय सुख यस्ता बच्चाहरूलाई हुन्छ, कहीँ पनि बुद्धि भट्किँदैन। उनीहरूले सुख महसुस गर्छन्।
बुद्धिले पनि भन्छन्, एक प्रियतमको यादमा बसिरहेको हो भने कति कट उत्रिने थियो। फेरि बानी पर्छ, यादको यात्राद्वारा तिमी सदा स्वस्थ, सदा सम्पन्न बन्छौ। चक्र पनि याद आउँछ, केवल यादमा रहने मेहनत छ। बुद्धिमा चक्र पनि घुमिरहन्छ। अहिले तिमी मास्टर बीजरूप बन्छौ। यादको साथै स्वदर्शन चक्रलाई पनि घुमाउँछौ। तिमी बच्चाहरू लाइट हाउस हौ, आध्यात्मिक लाइट हाउस, सबैलाई घरको मार्ग बताउँछौ। त्यो पनि सम्झनु पर्यो नि, तिमीले मुक्ति जीवन मुक्तिको मार्ग बताउँछौ, त्यसैले तिमी हौ आध्यात्मिक लाइट हाउस। तिम्रो स्वदर्शन चक्र घुमिरहन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी सम्मुख बसेका छौ, जो प्रियाको साथ छ उनीहरूको लागि सम्मुखमा वर्षा छ, सबैभन्दा बढी आनन्द सम्मुखको हुन्छ। फेरि सेकेन्ड नम्बर हो टेप हो, थर्ड नम्बर मुरली। शिव बाबाले ब्रह्माद्वारा सबै कुरा सम्झाउनुहुन्छ, त्यसैले पनि त जानेका छन् यी, फेरि पनि तिमीले यही सम्झ, शिव बाबा भन्नुहुन्छ। यो नसम्झिएको कारणले धेरै अवज्ञा गर्छन्। फेरि शिव बाबा जे भन्नुहुन्छ त्यो कल्याणकारी नै हुन्छ, अकल्याण नै भए पनि त्यो कल्याणको रूपमा परिवर्तन हुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार और गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा बाबाको हर निर्देशनमा चलेर आफ्नो उन्नति गर्नु छ। एक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। यादमा नै भोजन बनाउनु र खानु छ। आध्यात्मिक प्रकाश स्तम्भ बनेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताउनु छ। बाबा समान कल्याणकारी अवश्य बन्नु छ। वरदानमा एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको वैरागी भव। एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदको वैरागी भव। विस्तारमा बेहदको वैरागी उही बन्न सक्छ जसले बाबालाई नै आफ्नो संसार सम्झन्छ। जसको बाबा नै संसार छ ऊ आफ्नै संसारमा रहन्छ, दोस्रोमा जाँदै जाँदैन। त्यसैले स्वत किनारा हुन्छ। संसारमा व्यक्ति र वैभव सबै आउँछन्। बाबाको सम्पत्ति नै आफ्नो सम्पत्ति हो। त्यसै स्मृतिमा रहनाले बेहदको वैरागी हुन्छ। कसैलाई देखेर पनि देख्दैनौ, देखिँदै देखिन्न। स्लोगनमा शक्तिशाली स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। शक्तिशाली स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख।
मुरलीको सारमा, मीठे बच्चे, तिमी बाबाको यादमा एकुरेट रह्यौ भने तिम्रो चेहरा सदा चम्किलो र हर्षित मुख रहन्छ। प्रश्न उत्तरमा, यादमा बस्ने विधि के हो, त्यसबाट के के लाभ हुन्छ? जब यादमा बस्छौ, बुद्धिबाट सबै काम धन्दा आदिको पञ्चायतलाई भुलेर आफूलाई देही सम्झ। देह र देहको सम्बन्धको झ्याललाई समाप्त गरेर देह अभिमानबाट पार हो, अर्थात् आफू मरेपछि दुनियाँ मर्यो। जीवन छँदै सबै कुरा भुलेर एक बाबाको याद रहोस्। यो हो अशरीरी अवस्था। यसबाट आत्माको मैला निस्किँदै जान्छ। ओम शान्ति।